नेपाली क्रिकेट टिमको नयाँ हेड कोचको रूपमा अस्ट्रेलियन कोच स्टुअर्ट ल एपोइन्ट भइसकेका छन्। उनको यो नेपाली क्रिकेट टिमसँगको कोचिङ कन्ट्र्याक्ट 2 वर्षको रहनेछ। उनी यही शुक्रबार नेपाल आएका हुन् र शनिबार मुलपानीको क्रिकेट स्टेडियममा प्लेयर्सहरूसँग भेटे पनि। क्यानले अर्गनाइज गरेको एउटा इभेन्टमा पत्रकारसँगको कुरामा कोच स्टुअर्ट लले आफ्नो लक्ष्य क्लियर रहेको बताए। उनको मेन लक्ष्य नै नेपाली क्रिकेट टिमलाई 2026 मा हुने टी20 वर्ल्ड कपमा लानु हो। यसको लागि नेपालले 8वटा टिमहरूसँग क्वालिफायर म्याच खेल्नुपर्ने हुन्छ, जुन ओमनमा आउने अक्टोबरदेखि सुरु हुँदैछ र यो 8वटा टिम मध्येमा 3वटा top 3 teams Asia East Pacific रिजनबाट T20 world कपको लागि क्वालिफाई हुनेछन् र आउने टी20 वर्ल्ड कप 2026 इन्डिया र श्रीलङ्काले जोइन्टली होस्ट गर्दैछन्। कोच लले पत्रकारसँगको कुरामा यो कुरा पनि भने कि "I don't like losing, I am a bad loser." मलाई हार्न मन पर्दैन, म एकदमै खराब छु हार्नमा। लले पहिला पनि श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानलाई कोच गरिसकेका छन् र इभन वेस्ट इन्डिज र युएसएलाई पनि। नेपालको अझै एउटा लक्ष्य छ टेस्ट प्लेइङ नेसन बन्ने। लले भने कि लक्ष्य ठुलो छ तर नहुने होइन, समय लाग्ला, पहिला टिमलाई राम्रो स्ट्रक्चर दिउँ। सँगै 52 जना नेपाली क्रिकेटर्सलाई 4वटा टिममा विभाजन गरिएको छ। लको अब्जर्भेसनमा फ्रेन्डली म्याचेसहरू पनि खेल्नेछन्। यसले कोच ललाई प्लेयर्सहरूको बारेमा जान्नलाई अझै हेल्प गर्नेछन्। बाँकी तपाईँहरूको विचार के छ यो प्रति तल कमेन्ट सेक्सनमा लेखिदिनु होला है।